धेरै कुरा नजान्ने नि, म पनि नयाँमै अब गाउँमा पाल्ने तरिकाले ल्याएर भए पालियो। यो बिचमा यहाँ खोर हामीले भदौमा बनायौँ, यतातिर सबै जोइ घाँस थियो कि, यत्रो जोइ घाँस भेज भएको थियो। अनि बाख्रा किन्दै ल्याउँदै त्यस यहाँ हुल्दै गऱ्यो। अनि बाख्रा किन्दै ल्याउँदै यता जोइ घाँसले मोड्दै पनि गरेँ सँगसँगै। अनि 42वटा बाख्रा किन्दा 32वटा मरिहालेँ।
हेर्नुहोस् है, उहाँले कमजोरी बताइराख्नु भएको छ, आफ्नो
त्यसपछि
10वटा मात्रै भएको थियो।
कमजोरी है।
10वटाबाट मैले सुरु गरेको, त्यसपछि मैले अलिकति थपेँ र त्यही वर्षको लगभग फाउनको लास्टतिर चितलाङमा ट्रेनिङ थियो।
हजुर हजुर।
त्यो ट्रेनिङले चाहिँ 15 दिनको ट्रेनिङ थियो, धेरै कुरा सिकाएर म त्यहाँबाट सुरुवात गरेको। र त्यसपछि मैले खासै बाख्रा चाहिँ थपेँ होइन। र अहिले मैले हजुर 10 बाख्रा बच्यो र मैले लगभग 14-15वटा पछि किनेँ।
त्यो 15 बाख्राले गर्दै 15 बाख्राले स्टार्टिङ कति बाख्रा किन्नुभयो त्यो?
स्टार्टिङमा 42 किनेँ, 42बाट 30 त मऱ्यो, 32वटा
42।
मऱ्यो
मऱ्यो क्या, 32वटा
ओ my God,
32वटा मऱ्यो।
मऱ्यो।
कसरी मऱ्यो त त्यो रोगले?
जोइ घाँस, जोइ घाँसले, जोइ घाँसले
घाँस
ए यो खाएर
मैले हिजो भनेको थिएँ नि,
हो, जोइ घाँसलाई डाइरेक्ट
20 लाग्यो, 20 लाग्यो।
20 लाग्यो।
ए जयघाँसको 20 लाग्यो।
चाहिँ खुवाउँदै नआउने फुड पोइजन। अब मलाई पनि थाहा थिएन त्यो कुरा।
पानी आएपछि खुवाउनुपर्छ, पानी हुनुपर्छ भन्छ नि।
अनि जिल्ला पशु सेवा कार्यालयबाट डक्टरहरू आएर चाहिँ यहाँ सब हेरे, कसैले पनि के यो रिजन के थाहै भएन। अनि ल्याबबाट डक्टर आएर 15 दिनपछि त्यो ल्याबमा को डक्टर आउने बेलामा 6-7वटा मरेका थिए। त्यहाँपछि उ गऱ्यो, अनि रिपोर्टले के देखायो, फुड पोइजन भन्ने भयो। फुड पोइजन केमा भयो त भन्दा तपाईँको चाहिँ ठ्याक्कै भन्ने भएन, हुँदो रहेछ कि। त्यसपछि उहाँहरूले के भन्नुभयो भने तपाईँले जे खुवाइरहनु भएको छ त्यो सबै बन्द गर्नुहोस्, जे जे खुवाउनु भएको छ पुरै बन्द गर्नुहोस् भनेपछि त्यो सबै बन्द गरियो।
त्यही चाहिँ बन्द गर्नुहोस्।
बाख्रा पनि थुनेर पालेपछि अनि पछि मलाई चाहिँ जोइगाँसले नै मरेको भने चितलाङ गएर थाहा भयो। र यो घटना चितलाङमा नै घट्या रहेछ क्या, चितलाङमा नै
ए
त्यो कलिलै कलिलै उखाएर त्यस्तो भयो।
हो,
कलिलोमा जोइघाँस कलिलो
कलिलो खुवाएर
चराउनु सिधै चराउनु पठाउनु भएन कि, त्यो चाहिँ गल्ती भयो।
खुवाएपछि सिधै चरणमा पठाइदिएँ नि मैले। त्यो सिधै चरणमा त यस्तो मजाले खान्छ, खाने ढाडिने मर्ने,
राम्रै खान्छ।
जति मन लाग्यो खायो भने।
त्यही जति मन लाग्यो खायो।
काट्ने उखालिदिनु नि, काटेर मिक्स गरेर
अनि त्यसपछि कसरी खुवाउने भन्दा काटेर कम्तीमा 2 घाम, अहिले मैले त्यही उता काट्ने सुकाउने 2 दिन
ओइलाएर ओइलाएर।
सुकाउनु रहेछ है उताले।
हो सबै सुकाएर अनि त्यसलाई कोटिङ गरेर अब त्यसमा बोर्सी मिसाएर र भुस मिसाएर त्यसरी खुवाइरहेको छु। र त्यसपछि त्यहीँबाट मेरो सुरुवात हो। र त्यो एउटा टोटली घाटा हो। त्यसमा मेरो चाहिँ 12वटा बिमा गरेको परेको थियो बाख्रा।
ए
बाँकी चाहिँ पहिलो लट को बाख्रा बिमा गरेको थिएँ 15वटा किनेकोमा।
अहिले कति छ सर?
हजुरको
मसँग अहिले 120वटा छ।
100% त्यो उतातिरको हो बाख्रा?
होइन सर, 50% हो,
बोका 100 हो।
ऊ त्यो 100% माथि।
बोका 100 हो। त्यो बाख्रा मैले 5वटा बाख्रा मैले सुर्खेतबाट किनेर ल्याएको, 50% हो त्यो।
हजुर।
पाठी
अहिले दोस्रो बेर गरिरहेको छ।
पाठी दुईटा दिइरहेछन्।
अहिले दुईवटा, पहिलो एउटा थियो, अहिले एउटा पाठी एउटा पाठी छ।
दुईटा पार्टी दिएको छ।
त्यो 50% र सुर्खेतबाट ल्याएको। र यता जति पनि यो भित्र छ नि, अहिले जति पनि यहाँ जन्मिया छन् सबै मेरो यहीँको हो,
लोकल।
ए
यहीँको। र मेरो यो सुरुमा चाहिँ मसँग बिटल थियो बोका लामकाने, त्यसका पाठापाठी खासै राम्रो सोप्रिएन। त्यसपछि हो जग्गा 6 कट्ठा छ।
यो कति हो दाइ तपाईँको जग्गा? यो यहाँ यो जुन भित्र छ 6 कट्ठा।
त्यसपछि हामीले 3जनाले एउटा बोयर किनेर ल्याएको थियौँ बोका। तर कस्तो रहेछ नि, ठ्याक्कै एकदमै बुढा रहेछ कि बोका, ठ्याक्कै भर्नै नहुने। त्यसपछि यो मेरो
यसको दाँत हेरेर थाहा पाइन्छ कि सर, बुढो र बर्खाको भन्ने कुरो
हजुर त्यतिका अब सुरुमा सबै कुरा ज्ञान पनि नहुने,
थाहा भएन, थाहा भएन।
दाँत हेर्नुपर्छ।
अनि बोका पाउनै गाह्रो, अहिले जस्तो त्यति सहज पनि थिएन।
यो बोका चाहिँ कहाँबाट ल्याउनु भयो अहिलेको? यो
यो बोका यो रुकुमबाट हो सर, मलाई कृष्णकान्त सरले ल्याइदिनु भएको।
यो बोरको बोर हो यो?
गएर हो।
बोर हो।
रुकुमबाट भनेपछि कति पर्सेन्टको आयो त यो?
यो 100% हो सर, यो सिधै अस्ट्रेलियाबाटै आएको बोका हो अरे, अब उनीहरूले रिप्लेस गरे। तर यो पनि बुढा हो फेरि बोका, त्यति मलाई चाहिँ हो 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 त्यो बोका हो।
ए त्यो एफएसबीको कार्यक्रमको बोका आयो त्यसो। ठिक ठिक।
अब यो बोका नि मैले के गरिरहेको छु भने सर, हजुर मैले एक एक वर्षमा
तपाईँ त चिट्टा पऱ्यो नि तपाईँलाई त सर, त्यसो चिट्टै पऱ्यो।
100% हो भन्ने भएन कि।
बोका चेन्ज गरिरहेको छु, 100%
100% यो हामीले त्यतिखेर एफएमा हुँदै यही लटमा 91वटा बोका ल्याएको हो क्या।
हो
ए
यो मध्ये 3टा बोका नचलेर एकदम हैरानी भएको थियो।
हजुर।
अनि ठिक हो, मलाई एकदम चिट्टै पऱ्यो त्यो चाहिँ त्यो मामलामा।
अहिले अब
यो तपाईँको 69 सालमा आएको बोका हो सर।
कति मूल्य राखेर ल्याउनु भयो सर यसलाई?
यो बोकाको सर मैले मूल्य पनि गरेको छैन, पैसा पनि दिएको छैन। उहाँले चाहिँ मलाई एउटा यो बोका दिनुभएको छ, एउटा चाहिँ पाठी दिनुभएको छ मलाई 100% उहाँबाट, यो बुढी तोलाबाट।
सट्टिपट्टि गर्नुभयो क्या।
ए
अनि पाठी चाहिँ अस्ति भर्ना भयो, पाठी सानो सानो ग्यान्टे छ, खासै राम्रो पलानी भएर दाँत साटिसकेको छ।
69 70
तर
त्यहाँ राम्रो छैन।
71 70 71 72 73 74 75।
मैले चाहिँ त्यसलाई फेरि बाहिर लगेर बोका लगाएको छु,
ए
यो 6 वर्षको भयो सर, यो ठ्याक्कै 6 वर्ष भएको छ, त्योभन्दा बढी भएको छैन।
भइसक्यो। हो
बुढी तोलामा चिसो धेरै भएर धेरै फस्टा छैनन्, अलिक
त्यो बुढी तोलाको बा कस्तो थियो भने यो बोकाले यहाँ आएर रौँ फेरेको ठ्याक्कै भेडा जस्तो थियो यो बोका पनि।
हो, अलि लामो
बुढी तोलामा कहाँ बाख्राले दाना खान पाउँछ
4 महिना पहिला नि त्यस्तै
हो
त नि?
आएको पुरा भेडा
घाँसे जनावर
भेडा।
त्यहाँ दाना खाने
अनि
रहर मात्रै हो।
अर्कै हुन्छ नि।
बुढी तोलाको बा त्यहाँबाट ल्याएको पाठीलाई मैले उसको खजुराबाट ल्याएको एकजना साथीको बोका छ, त्योसँग बाहिर लगेर क्रस गराएको छु।
डेढ सरले हिँडाछ
भोलिका दिनमा त्यसले बोका जन्माइदियो भने मलाई चाहिँ हो।
भनेपछि अब यहीबाट चाहिँ जन्मेका हुन् यी सबै।
होइन सर, योबाट अब जन्मिने 2 महिना भयो, 2 महिना भयो।
यो यहाँले राखेको छैन।
ए 2 महिना मात्रै
भर्खर 2 महिना मात्रै हो। योबाट अब चाहिँ करस, अब अहिले करस भएर अब योबाट जन्मिने हो। योभन्दा पहिला अर्को बोका थियो बाख्रा कोही लोकल, अब यिनी छन्। अब बिस्तारै अब यतातिर बोयर पाठीहरू, मैले पाठी बेचेको छैन, यहाँ जन्मेका सबै पाठी यहीँ राखेको छु र बिस्तारै चाहिँ उ गर्दछु।
पाठी कति 50%मा छ?
50% छ, अब 75 पनि निस्किएको छ। हजुर।
75 निकाल्नलाई त फेरि तपाईँले यो बोका त युज गर्न मिलेन।
होइन, जति पनि यहाँ बाख्रा छ नि सर, यसको सन्तान एउटा पनि छैन।
हजुर। ए
मैले एक एक वर्ष बोका चेन्ज गरेँ, यो तेस्रो बोका मेरो।
यो
त्यो अब किनभने मैले अलग अलग पाल्न मलाई गाह्रो हुने भयो।
तपाईँसँग पाठी 50% बिक्री योग्य भइसक्यो?
बिक्री योग्य भन्दा मैले बेचेकै छैन। मेरो लक्ष्य भनेको 400-500 बाख्रा पुऱ्याउने हो।
पाठी राख्ने होला, बोका चाहिँ बेच्नुहुन्छ
बाहिर किनेर ल्याउँदा बडा गाह्रो हुने भयो कि यिनीसँग नमिल्ने, अलग पाल्न पर्ने, घाँस खुवाउन पनि गाह्रो। तपाईँको कि फर्मबाटै ल्याउने हो, फर्मबाटै ल्याउँदा मान्छेले राम्रो बेच्दैन कि बेच्नै पर्यो भने तपाईँको चाहिँ बढी
नयाँलाई हान्छन् सबले, झ्याउ पनि झ्याउ हुन्छ,
एकदम गाह्रो हुन्छ गाउँबाट। त्यही भएर बिस्तारै बढिरहेको छ। पाठी बेचेको छैन, पाठाभरि चाहिँ बेच्नु।
पाठा 50%का?
हजुर, 50 75 नै भयो। जस्तै यो यसले जन्माएको 75 भयो। हामीले 1000 रुपियाँ 50लाई,
किलो
50लाई चाहिँ,
अनि 75लाई 1500।
रेट एकदम राम्रो हो।
त्यही तरिकाले गइरहेको छ।
रिजनेबल हो।
त्यतिमा बेचेन भने त
अहिले कति छन् भन्नुभयो? 100
120 सानो सानो त्यो बच्चा त थियो, 118 थियो, त्यो दुई जन्मेर 120 हो।
भाइ यो पानी पाउनु यार।
ल अब फेरि वैशाखबाट छ जन्मिने।
तपाईँ गुलेरदेखि आउनुभयो नि यता? उहाँ सर म। ए
त्योबाट निस्केको त 75 भयो भन्नुभयो होइन?
आएको रहेछ, ठुलो नै भएर रहेछ। त्यति बेला हामी 2 महिना 2-2.5 महिना पहिला पुरा च्याङ्रा जस्तो थियो क्या।
हो त्यही हो।
म यहाँ आएर सब हेरेर गएको थिएँ।
त्यति बेला त
बोका एकदम ठिक्कको साइजको छ है सर। अब योभन्दा बढ्ता मोटो भयो भने नि तपाईँलाई फाइदा दिँदैन। बोका एकदम ठिक्कको साइजमा छ।
तपाईँले एक वर्ष पाल्नुहुन्छ, 7 वर्ष।
होइन, तर व्यवसाय चाहिँ आनन्दको हो, टाउको दुखेन कि।
कतिको छ प्रफिट अहिले?
अब मेरो ठ्याक्कै प्रफिट त मैले गत वर्ष मेरो 6 लाख जति आएको, अब एक वर्षमा। यो वर्षको अब हिसाब त एकैचोटि असारमै गर्छु सर मैले।
त्योभन्दा बढी नै आउला भन्ने आशा छ।
योभन्दा बढी छ, किनभने मैले मेरो पुँजी वृद्धि भइरहेछ।
अनि यो तपाईँ त्यो दसैँ तिहारमा बेच्नुहुन्छ नि?
अहिले त उहाँले त अब ब्रिडिङको लागि उहाँ त ब्रिडर बनिसक्नुभयो।
अब त्यो 50% पाठा मेरो 18वटा पाठा छ। 18वटा पाठामा 10वटा एउटा बिक्री भइसक्यो, 17वटा 10वटा बुक भइसकेको छ।
खसी
उहाँले मासुको लागि भन्दा पनि बिउको लागि चाहिँ बेच्न खोजिरहेको बोकाहरू बढी हो उहाँको चाहिँ।
कताकति जस्तै छनौट हुन्छ नि, रहेका खसी बनाएर लास्टमा
दिने त 3 महिनापछि दुध खान छाडेपछि नै बेच्ने।
4 महिना हो।
बाख्राबाट 3टा पनि भएको छ नि,
3टा हुन्छ सर, 4वटा भएको छैन।
भएको छैन, 3टा चाहिँ भएको छ। प्रायः हुन्छ, दुईवटा तिनवटा हुन्छ।
ए हेर्ने मान्छे कतिजना राख्ने?
हेर्ने मान्छे 2 बजे।
8 बजे घाँस खुवाइदिनुहुन्छ, 11 बजे के खुवाउनुहुन्छ?
11 बजे घाँस, 2 बजे घाँस, अनि 4 बजे दाना।
साँझ दाना 4 बजे खुवाएपछि।
अनि यो जुन जस्तो 120वटा बाख्रा छ नि अहिले सब मिलाएर टोटल, त्यो कति किलो दाना डेली खपत हुन्छ?
मैले अहिले 50 केजी खुवाइरहेको छु
डेली पर डे।
तर यो रेसियो पछि घट्छ फेरि। पछि के छ भने अहिले चिसो बढी छ घाँसमा। अब जस्तै मेरो साइलेज हुने बेलामा मकैको साइलेज थियो, त्यति बेला मैले 25 केजी खुवाउँथेँ, 25 केजी खुवाइरहेको थिएँ। अहिले त्यो साइलेज पनि सिद्धियो, यही सिद्धियो। अब गहुँको भुसमा त के नै हुन्छ र। अनि जोही घाँसमा पनि खासै प्रोटिन कम हुन्छ, बर्सिम चाहिँ कोसे घाँस भयो, भेज पनि छ मसँग, भेज र दही मिसिया छ। हजुर।
अनि सर
बिमा त पाठा मैले गर्दैन, ठुलो भएपछि मात्रै गर्छु। 3 महिनापछि हुन्छ बिमा त। त्यो पाठीहरू गत वर्ष वैशाख जेठ असारको।
कतिको रेटले गर्नुभएको छ बिमा चाहिँ?
बिमा त सर अब पहिला त अलिक महँगो पनि हुन्थ्यो, अहिले 60,000 भन्दा माथि नगर्ने भन्छ कि।
60,000?
60,000 भन्दा माथि बोयरलाई पनि।
वस्तुको रूपमा किनेको छ। अब एक्चुअल त त्यसको 8,000 10,000सम्म,
10,000, 12,000, 15,000, 20,000, अब त्यसलाई हेरेर।
कुन कम्पनीबाट गर्नुभएको सर?
मेरो एउटा राष्ट्रिय बिमा कम्पनीबाट छ।
त्यसले त अलिक कम गर्छ।
तिनीहरूले त
भ्यालुएसन बढाउँदैन।
अनि सगरमाथाबाटै खरिदिरहेको। यो बोका चाहिँ सगरमाथाबाट गर्ने भनेको बोका चाहिँ।
सबभन्दा घाँस रहेछ क्या।
घाँस कहाँबाट लाउनुहुन्छ तपाईँ? आफै
घाँस मेरो आफै खेती गरेको छ। मेरो अगाडि एक बिघा डाली घाँस लगाएको छु, त्यहाँ पनि भइहाल्छ।
कति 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 बिघामा?
मेरो 3.5 बिघा थियो।
3.5 बिघा?
4.5 ल मेरो 5 बिघामा घाँस।
5 बिघामा है? पक्की बिघा है?
5 बिघामा घाँस छ भनेपछि हामीले हिजो भनेअनुसार कति बाख्रा छ त उहाँसँग अहिले?
5 बिघामा बहुत
5 भनेपछि 125 ठिकै
हो है।
त्यति नभए पुग्दै पुग्दैन।